नेपालबाट भइरहेको उच्च स्तरीय राजनीतिक नेतृत्वले नै संरक्षण गरेको, गृह मन्त्रालयकै सचिवालयले संरक्षण गरिरहेको ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराधलाई निरुत्साहित गर्ने मात्र होइन, निराकरण गर्ने र योसँग जोडिएका सबैलाई कारवाही गर्नुपर्छ भनेर उठाएको मागलाई नजरअन्दाज गरिन्छ र गृहमन्त्रीज्यूको राजीनामा आउँदैन र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुँदैन भनेदेखि र ह्युमन ट्राफिकिङ रोकिँदैन भने यो सरकार सञ्चालन गर्ने राजनीतिक दलका सबै नेताहरू ह्युमन ट्राफिकिङसँग जोडिएका छन्, मानव तस्करीसँग जोडिएका छन्, स्वार्थ जोडिएको छ भनेर हामीले
भनेर हामीले रवि लामिछानेजीलाई पनि बोल्न दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसलाई भन्यौँ। अन्ततोगत्वा उहाँहरूले दिनुभयो, बोल्नुभयो रवि लामिछानेजीले। त्यही केस रमेश लेखकजीको केसमा पनि लागू हुन्छ। रमेश लेखकजीको सन्दर्भमा केही प्रश्न उठेको छ भने संसद मार्फत उहाँले आफ्नो डिफेन्स गर्ने राइटलाई
हाम्रो भूमिका त देख्नु भएको छैन संसदमा, यही भूमिका हो।
हेर्ने हो।
होइन, आम जनताले जनताको साथ सहयोग समर्थन पनि चाहियो।
प्रतिपक्षकै किताबमा आउनुभयो, सभामुखले गृहमन्त्रीको कुरा त सुन्नुहोस् भन्नुभयो, तर पनि किन दिनु भएन?
साँच्चै अचम्म लाग्दो कुरा भएको छ। सम्मानित सदनमा, सार्वभौम सदनमा जनताको आवाज लिएर उपस्थित भएको प्रतिपक्षलाई बोल्ने गरी समय उपलब्ध गराइएन र सरकार पक्षलाई बोल्न दिने भए बोल्न दिने, नत्र नदिने भनेर स्वयं सम्माननीय सभामुखज्यूले पनि बार्गेनिङ गर्दै गर्दाखेरि साँच्चै लज्जाबोध भएको छ। आज यस सम्मानित सदनमा प्रतिपक्षले बोल्न पाउनु पर्थ्यो तर बोल्न दिएन र बोल्न नदिँदै गर्दाखेरि अहिले सदन स्थगित गरिएको छ। हाम्रो माग यथावत छ। हामीले गृहमन्त्रीज्यूको राजीनामा, त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन र मानव तस्करीलाई बन्द गरियोस् भनेर राखेको मागहरू यथावत रहेको छ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढिरहेका छौँ।
आनन्दज्यू, त्यो होइन नि, सभामुखले त दलीय आधारमा तपाईँहरू नाम टिपाउनुहोस्, सबैजनालाई म बोल्नलाई समय दिन्छु भनेर पटक पटक भन्नुभएको हो क्या।
सम्माननीय सभामुखज्यूलाई प्रश्नसँग थाहा छ, सरकारलाई प्रश्नसँग थाहा छ। यतिखेर प्रतिपक्षले आफ्ना मुद्दा राखेर, विशेष गरी अध्यागमनमा भएको मानव तस्करीसँग जोडिएको जघन्य अपराध जस्तो मुद्दालाई राखेर यतिखेर विरोध जनाइरहेको छ र यसको छानबिन हुनुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ, त्यहाँ भएका सबैलाई कारवाही गर्नुपर्छ र यो प्रकरण रोकिनुपर्छ भनेर बारम्बार उठाएको मागलाई नजरअन्दाज गरेर साधारण प्रक्रियाबाट सदन चले जस्तो गरी व्यवहार प्रस्तुत गर्दै गर्दा र सत्तापक्षसहित सबैले बोल्न पाउनुपर्छ भन्ने कुरा स्वयं सम्माननीय सभामुखज्यूले राख्दै गर्दाखेरि हामीलाई आशंका पैदा भएको छ। यतिखेर
भनेको के गरिदिनु पर्थ्यो सभामुखज्यूले? तपाईँ
प्रतिपक्षले उठेर हेर्नुहोस्, गरिमामय सदनको गरिमा कायम गर्दै गर्दाखेरि त्यही नियमावलीले निर्देशित गर्दै गर्दाखेरि हिजोका प्रचलनलाई पनि पालना गर्ने हो भने प्रतिपक्षमा उठेर प्रतिपक्षले विरोध जनाइराख्दै गर्दै गर्दाखेरि प्रतिपक्षका आवाज यस सम्मानित सदनमा सुनिनु पर्थ्यो, सुन्न दिनु पर्थ्यो र सरकारलाई सुन्न दिनु पर्थ्यो, तर त्यो काम भएन। र हामीले उठाएका जुन माग छन्, जुन मुद्दा छन्, विशेष गरी गृहमन्त्रीज्यूको राजीनामाको कुरा आएको छ, सरकार पक्षले न्यारेटिभ बनाइरहेको छ, साधारणभन्दा साधारण कर्मचारीले राजीनामा दिँदै गर्दाखेरि किन राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भनेर प्रश्न उठाउने गरेको कोसिस गरिएको छ। हामीले बारम्बार भनिरहेका छौँ, यो साधारणभन्दा साधारण कर्मचारीको कारबाही प्रकरण होइन र साधारणभन्दा साधारण घुस प्रकरण होइन। अध्यागमनका प्रमुखलाई जुन दिन जेठ 6 गते सरुवा गरियो र त्योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उसलाई कारबाही गर्ने प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि जेठ 6 गते गृह मन्त्रालयबाट अध्यागमन प्रमुखलाई सरुवा गरेर गृह मन्त्रालयमा ल्याएर बेलुका 6 बजेदेखि 8 बजेसम्म गृहमन्त्रीज्यूले उसँग छुट्टै वार्ता किन गर्नु पर्यो? यो देशको गृहमन्त्रीज्यूले अध्यागमनको साधारणभन्दा साधारण कर्मचारीलाई, एउटा प्रमुखलाई उहाँले छुट्टै राखेर वार्ता किन गर्नु पर्यो? यसको छानबिन भइदियोस् र गृह मन्त्रालयको त्यो दिनको भिडियो रेकर्डमा पनि छानबिन भइदियोस्। म यो कुरा, यो अनुसन्धान प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गृह मन्त्रालयको भिडियो त्यतिखेरको सिसी क्यामेरा रेकर्ड चाहिँ चेक गरियोस् भनेर म माग गर्न चाहन्छु, सरकारलाई यो माग गर्न चाहन्छु। र यसरी आशंका जोडिँदै गर्दाखेरि स्वयं गृहमन्त्रीज्यूमाथि यति धेरै आशंका जोडिँदै गर्दाखेरि यो प्रकरणको छानबिन गर्ने प्रक्रिया भनेको त गृह मन्त्रालय अन्तर्गत रहेका माताहत हुन् नि त। त्यो अध्यागमनमा बरामद गरिएका ल्यापटप, क्यामेरा, त्यसपछि त्यहाँको मोबाइल फोनहरू, अरू डिभाइसहरूको फोरेन्सिक चेक गर्ने पनि त गृह मन्त्रालय मातहतकै निकायले गर्ने हो नि त। अब गृह मन्त्रालयको नेतृत्व स्वयं उहाँले सम्हाल्दै गर्दा ती निकायहरूको छानबिन प्रकरण कसरी अगाडि बढ्छ भनेर हामीले सोच्ने। त्यसकारण हामीले उठाएको कुरा नेपालबाट भइरहेको उच्च स्तरीय राजनीतिक नेतृत्वले नै संरक्षण गरेको, गृह मन्त्रालयकै सचिवालयले संरक्षण गरिरहेको ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराधलाई निरुत्साहित गर्ने मात्र होइन, निराकरण गर्ने र योसँग जोडिएका सबैलाई कारवाही गर्नुपर्छ भनेर उठाएको मागलाई नजरअन्दाज गरिन्छ र गृहमन्त्रीज्यूको राजीनामा आउँदैन र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुँदैन भनेदेखि र ह्युमन ट्राफिकिङ रोकिँदैन भने यो सरकार सञ्चालन गर्ने राजनीतिक दलका सबै नेताहरू ह्युमन ट्राफिकिङसँग जोडिएका छन्, मानव तस्करीसँग जोडिएका छन्, स्वार्थ जोडिएको छ भनेर हामीले भन्न थालिसकेका छौँ। त्यसकारण यदि होइन सरकार जोडिएको छैन र साँच्चै दोषीलाई मात्र कारवाही गर्ने भन्छ र मानव तस्करी जस्तो जघन्य अपराधलाई निरुत्साहित गर्नुपर्छ भनेदेखि कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ नि। प्रतिपक्षले उठाएको माग यति हो र यति नै सुनाउन आएका छौँ।
काङ्ग्रेसले एउटा निष्कर्ष निकालेको छ, गृहमन्त्रीले राजीनामा पनि दिनुहुन्न र छानबिन आयोग पनि गठन गरिँदैन भनेर।
यही त अचम्म लाग्दो छ के आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर तथ्यसहित प्रमाण पत्ता लगाइसकेर कारवाही गर्ने प्रक्रियामा अगाडि बढाएको अध्यागमनमा भइरहेको ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराध र यो अपराधसँग जोडिएर करोडौँ पैसा दैनिक उठाउने कुरा आज कहीँबाट लुकेको छ र सरकारकै राज्यकै निकायले, सुशासन प्रवाह गर्ने निकायले छानबिन गरेको यो कुरालाई पनि अब दबाब दिएर त्यहाँ बयान लिने काम रोकिन थालिएको छ, अनुसन्धान गर्ने काम रोकिन थालिएको छ भन्ने कुरासम्म सुन्न आएको छ। अनि सरकारसँग जोडिएका र स्वयं गृह मन्त्रालय सञ्चालन गरिरहेको नेपाली कङ्ग्रेसले त यो व्यवहार त प्रस्तुत गर्ने भइ नै गयो नि। यसैको विरुद्ध हो हामीले उठाएको आवाज भनेको, यसैका विरुद्ध नै हामीले आवाज उठाएका हौँ। यसकै लागि छानबिन समिति चाहियो भनेका हौँ, किनकि यी निकायहरूमा, सबै निकायहरूमा सुशासन प्रवाह गर्ने सबै निकायमा दलीयकरण गरिएको छ र दलीयकरण मार्फत दबाब सिर्जना गरिएको हुँदै गर्दाखेरि अहिले हामीलाई शङ्का लागेको कुरा भनेको अख्तियार दुरुपयोग अनुसन्धानले स्वतन्त्र रूपमा छानबिन गर्न नपाउने हो कि भन्ने शङ्का उब्जिन थालेको छ। त्यसकारण उच्चस्तरीय न्यायिक छानबिन समिति बटम लाइन हो, चाहिन्छ चाहिन्छ।
प्रश्न मात्र सोध्ने कि जवाफ पनि सुन्ने?
स्वाभाविक रूपमा हामीले भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाफ दिन आउनुहोस् पनि भनेका छौँ। हामीले यतिखेर आशंकासँग जोडिएकालाई कारवाही प्रक्रिया अगाडि बढाएर सम्माननीय प्रधानमन्त्रीज्यू यस सम्मानित सदनमा उपस्थित भएर जवाफ दिन आउनुहोस् भनेका छौँ हामीले।
गृहमन्त्रीमाथि प्रश्न उठ्दाखेरि प्रधानमन्त्रीले किन जवाफ दिनु?
यो प्रश्न मात्र होइन र यो तथ्यगत प्रमाणका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान भनेको त नेपाल सरकारको सुशासन प्रवाह गर्ने र अपराध अनुसन्धान गर्ने निकायले छानबिन गरेर तथ्यपरक रूपमा त्यहाँ पुगिसकेपछि यसलाई रोक्ने प्रकरण कसले गरेको हो?
यसैमा म माननीयज्यू,
यो प्रधानमन्त्रीज्यूले किन जवाफ दिनुपर्छ भनेर सोध्दै गर्दाखेरि प्रधानमन्त्री यो प्रणालीमा, यो शासकीय प्रणालीमा प्रधानमन्त्री नै सर्वेसर्वा हो नि, होइन र? उहाँको क्याबिनेट अन्तर्गत भइरहेको र उहाँको क्याबिनेट जोडिएको विषयमा उहाँले जवाफ नदिएर कसले जवाफ दिने हो?
माननीयज्यू, जस्तो यो प्रकरण चाहिँ तपाईँको यो जुन अहिले आएको छ नि, यो 8-10 महिनामा मात्रै भएको भन्ने होइन, पहिल्यैदेखि नै हुँदै आएको थियो।
प्रधानमन्त्रीले राजीनामा माग्दा पनि भयो नि त, होइन?
यसैलाई जोडेर हामीले मागेको, यसैलाई जोडेर हामीले मागेको उच्चस्तरीय न्यायिक छानबिन समिति हुनुपर्छ र सबै किसिमका ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराध रोकिनुपर्छ।
सुन्नु, गृहमन्त्री तपाईँको पनि दुई पटक हुनुभएको थियो।
हिजो भएका पनि छानबिन हुनुपर्छ, आज भएका र विगतमा अब आगामी दिनमा पनि हुन नदिनको लागि रोकिनुपर्छ भन्ने पाटोमा हो र यसै विषयलाई जोडेर हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति हामीले माग गरेका हौँ। धन्यवाद यहाँहरूलाई।
अब पहिलो कुरा त विपक्षी दलहरूले अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएका केही घटनालाई लिएर संसद अवरुद्ध गरिनु भएको छ र त्यो विषयमा सरकार गम्भीर नै छ, सरकारको ध्यान आकर्षण भएकै छ र त्यसमा के भएको भनेर गृहमन्त्रीजीले संसदमा आफ्नो कुरा राख्न खोजिरहनु भएको छ, तर प्रतिपक्षी दलले उहाँलाई कुरा राख्न दिएका छैन। हाम्रो भनाइ के हो भने यत्रो घटना घटिसकेपछि गृहमन्त्रीकै बारेमा पनि उहाँहरूले कुरा उठाइसकेपछि, गृह प्रशासनकै बारेमा कुरा उठाइसकेपछि त्यसको अवस्था के हो भनेर गृहमन्त्रीले संसदलाई जानकारी दिनुपर्छ। यो संसदमा गृहमन्त्रीले बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो पहिलो भनाइ त्यो हो। आज पनि हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरू पनि बोल्नुहोस्, प्रतिपक्षी दलका सबै मान्यहरू एक एकजना जो बोल्नुहुन्छ बोल्नुहोस्, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिउँ, अनि फेरि तपाईँहरूले त्यसमा केही प्रश्न उत्तर गर्नुपर्ने छ भने गरौँला, अनि अगाडि बढौँ। किनभने भोलि अब जेठ 15 गते दुईटा ऐतिहासिक अवसर हो। एउटा त गणतन्त्र दिवस हो, हामीले यही संसद भवनबाट गणतन्त्रको उद्घोष गरेका हौँ, घोषणा गरेका हौँ, त्यसलाई भव्य रूपमा हामी सबैले मनाउँ, गणतन्त्र उत्सवको रूपमा मनाउँ, पहिलो कुरा। दोस्रो कुरा, भोलि बजेट आउने दिन पनि हो, 82-83 को बजेट प्रस्तुत गर्ने दिन हो। त्योभन्दा अगाडि केही आर्थिक सर्वेक्षणहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। यो एउटा नियमित बिजनेस हो संसदको, यसलाई अवरोध नगर्नुहोस् भनेर हामीले भनेका हौँ, तर उहाँहरूले मानिरहनु भएको छैन। र म तपाईँहरू मार्फत पनि विपक्षी दल, खास गरिकन नेकपा माओवादी, जसले यो संविधान बनाउन पनि सँगसँगै भूमिका खेलेको छ, उहाँहरूलाई भन्न चाहन्छु कि गणतन्त्रलाई खल्लो बनाउने काम र संसदमा नियमित बिजनेसहरूलाई अवरोध गर्ने काम तपाईँहरूले नगर्नुहोस्। विशेष गरी माओवादी साथीहरूलाई हाम्रो भनाइ यो छ र मलाई विश्वास छ कि भोलिको संसद सुचारू हुन्छ नै, हुनुपर्छ। बिना अवरोध संसदमा बजेट प्रस्तुत हुने वातावरण बन्नुपर्छ। हामी विपक्षी दललाई त्यही नै भनेका छौँ। अर्को कुरा गम्भीर प्रश्न के हो भने सडकमा यो व्यवस्थाको विरुद्धमा, गणतन्त्रका विरुद्धमा अनेक वितण्डाहरू मचाइँदैछ। तिनकुने घटना घटाइयो, अरू विभिन्न ठाउँमा घटनाहरू घटाइँदैछ र सार्वजनिक सञ्चार माध्यमबाट गणतन्त्रका विरुद्ध एकदमै ललकारने काम हुँदैछ। राजनीतिक दलका नेताहरूमाथि आक्षेप लगाउने र हिंसात्मक मोड दिने कोसिस भइरहेको छ गणतन्त्रको विरुद्धमा। यस्तो बेलामा देशको शान्ति सुरक्षालाई सुव्यवस्थित गर्नुपर्ने, गृह प्रशासनको राजनीतिक नेतृत्वको मनोबल गिराउने काम कदापि पनि उचित हुँदैन। यस्तो बेलामा जुन बेलामा सडकमा गणतन्त्र विरोधीहरू, व्यवस्था विरोधीहरू आउन खोजिरहेका छन् र गणतन्त्रलाई चुनौती दिन खोजिरहेका छन् र हिंसात्मक गतिविधितिर मुलुकलाई मोड्न खोजिरहेका छन्, त्यस्तो बेलामा गृह प्रशासनको राजनीतिक नेतृत्वलाई कमजोर बनाउने, हतोत्साहित गर्ने र प्रकारान्तरले नेपालको सुरक्षा व्यवस्थालाई कमजोर बनाउने, सुरक्षा संयन्त्रलाई, सुरक्षा फौजहरूलाई कमजोर बनाउने, उनीहरूको मनोबल गिराउने काम कदापि पनि ठिक होइन। हामी खास गरिकन नेकपा माओवादीलाई नै भन्न चाहन्छौँ, गणतन्त्र विरोधीहरू सडकमा उदण्ड मचाइरहँदाखेरि गृह प्रशासनमाथि जे आक्रमण गर्दै हुनुहुन्छ यो संयोग मात्रै हो कि सुनियोजित हो, हामी यो सोध्न चाहन्छौँ। त्यसकारणले अरू धेरै कुरा नभनिकन भोलि यो सदन चलोस्, हाम्रो तर्फबाट अधिकतम कोसिस हुनेछ। आजै पनि प्रधानमन्त्रीज्यूले विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डजीलाई फोन मार्फत पनि कुराकानी गर्नुभएको छ। यही संसद भवनभित्र पनि हामीले उहाँहरूसँग विभिन्न ढङ्गले कुराकानी गरेका छौँ। परिस्थितिको गम्भीरतालाई बुझ्नको निम्ति अनुरोध गरेका छौँ। मलाई विश्वास छ कि भोलि सदन सुचारू रूपले चल्नेछ।
जस्तो माननीयज्यू, अब बजेट आएपछि फेरि बहुमतकै कुराहरू आइ नै हाल्छ बेलुका, होइन? तर अहिले मन्त्रीज्यू र माननीयज्यूहरू हाराहारी 20 जना जति चाहिँ आउट अफ कन्ट्री, बाहिर विदेशमा हुनुभएको जानकारी लगभग प्राप्त भएको छ। र भोलि यहाँले पनि भन्नुभयो, भोलि चाहिँ व्यवस्था विरोधीहरूको सशक्त प्रदर्शन छ। अघि भर्खर पत्रकार सम्मेलन भएको थियो, रिङ रोड वरिपरि उहाँहरू पनि एकदम तयारीमा छौँ भन्नुभयो। स्वयंसेवक 25,000 के भन्ने आएको छ। अब भरे कथन कदाचित भोलिको त्यो प्रदर्शनले गर्दा अब 20 जना जति विदेशमा माननीयहरू, अरू 20-25 जना माननीयहरू चाहिँ त्यही कतै कतै अल्मलिएर चाहिँ यहाँ सदनै आउन नसक्ने खालको परिस्थिति हो भने तपाईँको बहुमतै पुगेन भने बजेट मात्रै भाषण गरेर भएन, अनि कसरी व्यवस्थापन गर्नुहुन्छ?
कङ्ग्रेस र एमाले सम्मिलित सरकारलाई बहुमत पुर्याउन समस्या छैन, आइपुग्नुहुन्छ, सबै आइपुग्नुहुन्छ।
अहिले यहाँ आइपुग्नलाई गाह्रो भयो।
बजेट भाषणको दिन एउटा त यो संयुक्त बैठक पनि हुन्छ राष्ट्रिय सभा र प्रतिनिधि सभाको, त्यसपछि प्रतिनिधि सभाको बैठक हुन्छ। प्रतिनिधि सभामा पनि आरामले बहुमत पुग्छ, राष्ट्रिय सभामा पनि आरामले बहुमत पुग्छ। यो आर्थिक वर्षको बजेट पास गर्न बहुमत सङ्ख्या भए पुग्छ। दुईटा दलसँग र सरकारमा सम्मिलित अन्य दलहरूसँग पर्याप्त बहुमत छ, त्यसमा कुनै चिन्ता लिनु पर्दैन।
जस्तो आज गृहमन्त्रीज्यूले चाहिँ भित्र बोल्न पाइनँ भनेर अहिले प्रेस मिट रोक्छ। अब भनेपछि अब गृहमन्त्रीज्यूले बोल्ने कुरो त अब मिडियाबाट आउने नै भयो। भनेपछि अहिले जसरी तपाईँहरूले चाहिँ गृहमन्त्रीज्यूलाई बोल्न दिनुपर्छ, प्रतिपक्षीहरूले बोल्न दिनुपर्छ, उहाँका भनाइ राख्न दिनुपर्छ भनेर प्रश्न त्यो माग गर्दै गर्दा त्यो चिजको फुलफिल त अब प्रेस मिटबाटै हुने भयो। अब चाहिँ के हुन्छ?
होइन, अब यत्रो कुरा उठेपछि संसद मार्फतै जानु पर्थ्यो कुराकानी। संसद भनेको एउटा गरिमामय थलो हो, संवैधानिक थलो हो, यसबाट गएर संसदमा यी कुराहरू रेकर्ड हुनुपर्थ्यो। त्यो उद्देश्यले नै गृहमन्त्रीजीले यहाँ बोल्न खोज्नुभएको हो। अब प्रतिपक्षीहरूको अवरोधका कारणले उहाँले यहाँ बोल्न पाउनु भएको छैन। अब एयरपोर्टमा के भएको हो, स्थिति के हो भन्ने कुराको जानकारी अन्य च्यानलहरूबाट पनि उहाँले आम जनतालाई दिने कुरा उपयुक्त नै हुन्छ। अब पत्रकार सम्मेलन मार्फत, अन्य विभिन्न मार्फत उहाँले दिनुहोला। र अब संसदमा बोल्ने अवस्था सिर्जना भयो भने संसदमा पनि उहाँले बोल्नुहुन्छ।
भनेको त्यो पोडियममा चाहिँ गृहमन्त्रीले बोल्नुपर्छ भन्ने माग चाहिँ अब आजबाट लगभग सकिन्छ प्रेस मिट पछि।
होइन, गृहमन्त्रीजीले त आज बाहिर बोले पनि भोलि यहाँ आएर बोल्न पाइहाल्नुहुन्छ।
रेकर्ड गर्ने।
भोलि बोल्न उहाँहरूले सहजता दिनुभयो भने भोलि बोल्यो भने केही फरक पर्दैन। हामी विगतमा रवि लामिछानेजीको केसमा पनि हामीले कङ्ग्रेसलाई यही भनेको थियौँ, कङ्ग्रेसको साथीहरूले बोल्न नदिने कुरा गर्नुभयो। हामीले भन्यौँ कुनै मान्छेमाथि तपाईँले केही टिप्पणी गर्नु भएको छ भने उसले आफ्नो डिफेन्स गर्ने अधिकार त छ नि डेमोक्रेसीमा। तपाईँलाई कसैले केही भनेको छ भने त म के हुँ भन्ने कुराको डिफेन्स गर्ने मेरो राइट हो, त्यो मेरो पहिलो राइट हो। त्यो राइटलाई चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ भनेर हामीले रवि लामिछानेजीलाई पनि बोल्न दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसलाई भन्यौँ। अन्ततोगत उहाँहरूले दिनुभयो, बोल्नुभयो रवि लामिछानेजीले। त्यही केस रमेश लेखकजीको केसमा पनि लागू हुन्छ। रमेश लेखकजीको सन्दर्भमा केही प्रश्न उठेको छ भने संसद मार्फत उहाँले आफ्नो डिफेन्स गर्ने राइटलाई कसैले पनि हनन गर्न पाउँदैन, त्यो डिफेन्स गर्न पाउनुपर्छ।
तर प्रतिपक्षीहरूले प्रधानमन्त्री स्वयं मागिरहेछ, अनि प्रधानमन्त्रीले नै त्यो बोल्नुपर्छ भन्ने
विपक्षीहरूले चाहिँ नि पहिला राजीनामा चाहियो, त्यसपछि चाहिँ बोल्न पाउनुहुन्छ भनिरहेको छ।
हिजो पनि गृहमन्त्रीको पहिले राजीनामा अनि बोल्ने भन्नुभएको थियो, त्यो त भएन नि। त्यो भन्ने कुरा हो, राजनीतिक अडान हो, तर सबै अडानहरू चाहिँ कार्यान्वयन हुन्छन् भन्न सकिँदैन। अब यस्ता केसमा सबै राजीनामा दिने हो भने राजीनामाका ठेली नै धेरै ठुला हुन्छ, राजीनामातिर जाने होइन।
तर उहाँहरू त राजीनामाको अडानबाट टसमस हुनु भएको छैन
यदि अब
त्यो अडानबाट उठिराख्नु भएको
विपक्षीहरू।
होइन, त्यो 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 चाहिँ अब हलो अड्काएर गोरु चुट्ने कुरा हो, त्यतातिर जानु हुँदैन।
छैन प्रतिपक्ष।
यो डेमोक्रेसीलाई भद्दा बनाउनु हुँदैन, पार्लियामेन्ट्री सिस्टमलाई यसरी अवरोध गर्नु हुँदैन। पार्लियामेन्टमा सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ, पाउनुहुन्छ। आज पनि हामीले भन्यौँ, अघि मैले भनेको थिएँ, आज पनि प्रतिपक्षी दलका सबैले बोल्नुहोस्, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिनुहोस् भने। तर उहाँहरूले आफू बोल्ने, गृहमन्त्रीलाई बोल्न नदिने भनेपछि संसद चलेन। आज पछि पनि हामीले त्यही भनेका छौँ, भोलि पनि हामी त्यही भन्छौँ। तपाईँहरू कतिजना बोल्ने बोल्नुहोस्, गृहमन्त्रीको बारेमा प्रश्न उठाउनुहोस्, गृहमन्त्रीले आफ्नो डिफेन्स गर्नुहुन्छ, बोल्न पाउनु पर्यो। डेमोक्रेसीमा पहिलो राइट भनेको डिफेन्स गर्ने राइट हो। त्यो डिफेन्स गर्ने राइट चाहिँ कसैले खोज्न सक्दैन, खोज्नु हुँदैन।
यसमा चाहिँ दुईटा कुरा माग्नु भएको छ कि उहाँले, एउटा चाहिँ गृहमन्त्रीको राजीनामा, अर्को प्रधानमन्त्रीको स्पष्टीकरण। यो दुइटै हुन्छ हुँदैन?
माग्नेले माग्नु भएको छ, अब गर्नेले त्यो गर्नुपर्छ भन्ने बाध्यता छैन नि। उहाँहरूले माग्नुभयो, ठिक छ, माग्ने अधिकार हो होइन, तर त्यो अनुसारको परिस्थिति हो कि होइन भन्ने कुरा स्वयं उहाँहरूले ख्याल गर्नुहुन्छ, ख्याल गर्नुपर्छ। अब एउटा कर्मचारीले कहाँ बदमासी गर्छ, एउटा कर्मचारीको कहाँ सरुवा हुन्छ, ती सबै कुराको जवाफदेहिता मन्त्रीलाई बनाउने अथवा प्रधानमन्त्रीलाई बनाउँदै जाने हो भने त यो सिस्टम चल्दैन। सबैले आफ्नो आफ्नो ठाउँको जवाफदेहिता बोक्ने हो।
मन्त्री खोज्न त टर्च बोकेर हिँड्नुपर्छ है।
तर पनि अब तपाईँको गृहमन्त्रीजीले म जवाफ दिन्छु नै भन्नुभएको छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, 1 2 3 बोल्न पाउनु पर्यो।
यो छानबिन आवश्यक छ छैन?
पर्यो भने भइरहेको छ नि, अख्तियारले छानबिन गर्छ नि, अख्तियारले छानबिन गर्छ भनेकै छ।